देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिपक्षी मोर्चाबाट एक्लिएपछि आफ्नै शक्ति र जगमा उभिने प्रयासमा जुटेको देखिन्छ। सदनमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएर कुनै पनि सम्झौतामा पछि नहट्ने अडान लिएको रासोपाले सभापति रवि लामिछानेले न्यायालयबाट न्याय नपाएको भन्दै सडकमा जनतामाझ हस्ताक्षर अभियान चलाएको छ। रासोपाले सदन र सडक दुवै तताउँदा सत्तापक्षी दलहरू नेकपा एमाले र नेपाली कांग्रेस भने सशङ्कित बनेका छन्।
स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भिजिट भिसा प्रकरणमा केही लचक देखिँदा रासोपा नै प्रमुख प्रतिपक्षको भूमिकामा देखिएको छ, जसले गर्दा सत्तापक्ष दलको तारोमा चौथो दल रासोपा परेको छ। रासोपाले पछिल्लो समय सदनदेखि सडकसम्म अपनाएको विरोधको शैलीलाई सत्तापक्षले अराजकता र आलो काँचोपनको उपमा दिएको छ। एमालेका नेता शङ्कर पोखरेलले पपुलिजमका नाममा राजनीति गर्नेहरू नै देशका लागि घाँडो भएको टिप्पणी गर्दै रासोपाको गतिविधिलाई काउन्टर गर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन नै दिएका छन्।
पपुलिस्ट अराजकतावादी हेर्नुभयो भने रवि लामिछाने र त्यसका समर्थकहरू, बालेन र त्यसका समर्थकहरू को कसका विरुद्ध खनिन्छन् भन्नु त? अरू कसैका विरुद्ध खनिन्छ? एमालेको विरुद्ध खनिन्छ। किन खनिन्छ भन्दाखेरि उनीहरूको गलत नीतिको प्रतिवाद गर्न सक्ने, वैचारिक रूपमा सामना गर्न सक्ने, गलत चिजको विरोध र भण्डाफोर गर्न सक्ने सामर्थ्य कोसँग छ भन्दाखेरि एमाले।
सुरुदेखि नै रासोपासँग तिक्ततापूर्ण सम्बन्धमा रहेको नेपाली कांग्रेसले सहकारी प्रकरणको प्रतिशोधमा रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको आरोप लगाएको छ। यही कारण कांग्रेस रासोपासँग चिडिएको छ। रासोपाले सडकमा रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाउँदा अदालतको अवहेलना गरेको आरोप कांग्रेसको छ। न्यायालयको प्रक्रियामा रहेको विषयलाई प्रभावित पार्न र त्यसमाथि हस्तक्षेप गर्न खोजेको भन्दै कांग्रेसले आलोचना गरेको हो। कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आम नागरिकहरूलाई रासोपाका गतिविधिहरूलाई नपत्याउन अपील गरेका छन्। उनले नयाँ भनिएकाहरूले केही पनि नगर्ने भन्दै रासोपाको आलोचना गरेका छन्।
यो भर्खर जन्मेका पार्टीहरूले के गर्छ? टेस्टै केही भएको छैन। हामी त पटक पटक जनताको माझमा चाहिँ परीक्षणमा चाहिँ पास भइसकेको पार्टीलाई त प्रश्न गर्छ भने केही परीक्षामा केही भएकै छैन र तिनीहरूकै मात्रै कुरा चाहिँ यहाँ चाहिँ हुने भए यो कहाँबाट कहाँ पुग्छ भने देश यसरी यो तालले।
यो लाइनमा कांग्रेसका अन्य नेताहरू पनि देखिन्छन्। प्रमुख प्रतिपक्षी जस्तो देखिएको रासोपाले दुई तिहाईको सरकारले मनमौजी गरेको भन्दै आफ्नालाई छुट अरूलाई कानुनको बुट चलाएको भनेर आलोचना गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा धरौटीमा उन्मुक्ति दिएको तर सहकारी प्रकरणमा कुनै संलग्नता प्रमाणित नभएका रवि लामिछानेलाई कारागार चलान गर्नु कस्तो न्यायिक प्रक्रिया हो भनी रासोपाले सत्तापक्षलाई प्रश्न तेर्स्याएको छ। रासोपाका उपसभापति सोडिम वाग्लेले 18 करोड घोटाला गर्नेलाई 35 लाख धरौटीमा उन्मुक्ति दिएको तर्फ इङ्गित गर्दै कसैलाई आश्रय कसैलाई कारागारको बास भएको टिप्पणी गरेका छन्।
यी रविलाई थुन्नेहरू, रविमाथि षड्यन्त्र गर्नेहरू आफै बदमास हुन्, आफै 35 वर्षदेखि रजगज गरिरहेका यतातिरका नेताहरूको पनि चर्चा हुन्छ नि बेला बेलामा। त्यसैले त्यो जनताले बुझिसके र अहिले जुन सहानुभूतिको लहर आएको छ त्यो थामी नसक्नु छ र यो हस्ताक्षर अभियान मार्फत पनि हामी जनतासँग जोडिन चाहेका हौँ। जस जसले रविमाथि अन्याय भएकै हो भनेर कानुनी रूपले अथवा सहानुभूतिका रूपले हस्ताक्षर गरेर चाहिँ आफ्नो समर्थन उहाँलाई भेट्न अब व्यावहारिक पनि हुँदैन सबैले, तर यो हस्ताक्षर गरेर आम जनताले चाहिँ रविमाथि प्रतिशोध साधिएकै हो, यो अन्याय तिमीहरूले गरेकै हो, न्यायालयपछि पनि जनताको अदालत त बाँकी नै छ है भनेर यो सन्देश दिनको लागि पनि यो अभियान छेडिएको छ।
सदनमा भिजिट भिसा प्रकरण र सडकमा रविको न्यायका लागि रासोपाले चलाएको हस्ताक्षर अभियानले ठूला दलहरूमा राजनीतिक तरङ्ग सिर्जना गरेको छ, जसले गर्दा रासोपा र सत्तापक्ष दलबीच राजनीतिक आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। रासोपाले सत्तापक्षलाई सत्तो सराप गर्दै सभापति लामिछाने कारागार पुगेको घटनाबाट सहानुभूति बटुलेर नागरिकमाझ आफ्नो माहौल बनाउन खोजेको देखिन्छ। रासोपाले जनस्तरमै हस्ताक्षर अभियान चर्काउँदै 10 लाख प्रति रविको सन्देश गाउँ गाउँमा पुर्याउने लक्ष्य लिएको छ। रासोपाले रविको मुद्दा बोकेर राजनीति गर्दा दुई ठूला दलहरू रासोपामाथि खनिन थालेका छन्। यो प्रकरणले नेपाली राजनीतिमा एउटा नयाँ र जटिल अध्यायको सुरुवात गरेको छ।
एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो स्थापनादेखि नै सबैभन्दा ठूलो सङ्कटमा छ र त्यसलाई राजनीतिक अवसरमा बदल्न सडक र सदन दुवैतिर आक्रामक रूपमा प्रस्तुत भएको छ। अर्कोतिर सत्ता पक्षका दलहरू राजसपाको यो शैलीलाई लोकतान्त्रिक प्रक्रिया र न्यायिक स्वतन्त्रतामाथिको प्रहारका रूपमा चित्रण गर्दैछन्। यो टकराव केवल दुई पक्षबीचको राजनीतिक द्वन्द्व मात्र होइन, यो परम्परागत राजनीति र नयाँ उदायको शक्तिबीचको सङ्घर्ष पनि हो। यसले कानुनी प्रक्रिया, राजनीतिक नैतिकता र जनअभिमत बीचको सीमारेखालाई धमिलो बनाइदिएको छ। यसको अन्तिम परिणाम जे भए पनि यसले राजसपाको राजनीतिक भविष्य र स्थापित दलहरूको साख दुवैलाई दूरगामी असर पार्ने निश्चित छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।